पशुपति नगरको दुईटा खण्ड छ। म हिजैदेखि एकदम यो क्षेत्रप्रति चाहिँ म हिजैदेखि संवेदनशील छु भन्ने कुरा तथ्यले पुष्टि गर्छ। म जिल्ला विकासमा पार्टीको तर्फबाट प्रतिनिधि हुँदाखेरि एउटा सम्भावना देखा पर्यो, मैले किसान नगरमा विद्युतीकरणको काम अगाडिपट्टि बढाएँ। अर्को एउटा सम्भावना देखा पर्यो, जलेश्वरदेखि हामी यहाँ आएका छौँ र यहाँका जनतालाई भेला गरेर विद्युतीकरण पारी भइसकेको थियो, वारी बाँकी थियो र हामीले एउटा चाहिँ अभियान चलायौँ। सबै साथीहरूले साथ दिनुभयो, सारा गाउँभरि चाहिँ विद्युतीकरणको काम पनि हामीले सम्पन्न गरेका छौँ। म यो कुरालाई स्मरण गर्न चाहन्छु र आज मलाई एउटा साह्रै नयाँ खालको अनुभूति प्राप्त भएको छ। यस अर्थमा कि म तपाईँहरू पशुपति नगरका सम्पूर्ण राजनीतिक दलका, पार्टीका र यहाँका बुद्धिजीवी, यहाँका शिक्षक साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। मलाई आज एउटा नयाँ खालको फिलिङ्स आएको छ मनमा। यो कुनै मैले बनाएर भनिराखेको छैन। मलाई यो पैदा गराउने भूमिका जो तपाईँहरूले वातावरण जो दिनुभयो, म तपाईँहरूप्रति एकदम आभार प्रकट गर्छु। यहाँ राजकरणजी आउनु भएको थियो, अर्को एकजना ठुला व्यवसायी हाम्रो बर्दिवास नगरको विनायक होटलका चाहिँ नि सञ्चालकलाई पनि जोड्नु भएको थियो हाम्रो चाहिँ राजकरणजीले। हामी सबै त्यसपछि हाम्रो यामा मोटरसाइकल होसाई उसको पनि एउटा चाहिँ सञ्चालक आउनुभएको थियो। उहाँहरू त्यत्तिकै आउनु भएको छैन। हामी अहिले एउटा नेटवर्क बनाइराखेका छौँ। त्यसो भइसकेपछि मलाई एउटा खालको चाहिँ जाँगर जगाइदिनु भयो उहाँहरूले। विद्यालयको सन्दर्भमा तपाईँहरूले जो काम अगाडिपट्टि बढाउनु भएको छ यसका दुईटा पक्ष, एउटा यसको भौतिक संरचना ठिकठाक पार्ने, किनभने यो ठिक प्लानिङ भएर काम भएको छैन नि। मैले सुरुमै भनेको छु, अघि हाम्रो अमृतजीले चर्चा उठाउनु भयो, मलाई सबैभन्दा पहिले अब भत्काउन यो बिल्डिङ मन छ होइन। तपाईँहरूलाई सबैलाई अनुरोध गरेको मैले यो भत्काइदिनुहोस्, तपाईँहरूलाई कोठा पुग्छ। बाल कक्षाको निमित्त शिलान्यास भएको छ, यो 35 दिनभित्र तयारी गर्नुपर्छ। लागिसकेपछि एउटा कोठा हो, त्यो तयारी हुन्छ, सबै फिट गर्नुहोस्, बच्चाहरूलाई त्यहाँ राख्ने। यो अव्यवस्थित खालको भौतिक संरचनाको निर्माण भनेको हाम्रो दुर्भाग्य हो यो, होइन। भोलि अब कसलाई थाहा छ भुइँचालो कति बेला आउँछ भन्ने कुरा थाहा छ हामी कसैलाई? हामी बच्चा पढाइराखेको बेला त्यो ढङ्गको स्थिति पैदा भयो भने के हुन्छ? हामी सबै चाहिँ यति ठुलो शोकमा डुब्छौँ कि त्यसलाई त्यो सम्भावना छ है भनिसकेपछि त हामीले त्यसलाई सुरुमै निराकरण गर्नु पर्यो। मैले यो अपिल गरेँ र अब यहाँको अरू संरचना निर्माणको सन्दर्भमा साथीहरूले जे उठाउनु भएको छ, म यो अहिले पछिल्लो बजेटका सन्दर्भमा कुरा गर्छु। तपाईँहरूलाई कमी कुनै कुराले हुन दिँदैन, स्थानीय सरकारको कबुल छ यो कुरा। मैले दुईटा स्कुल अहिले सबैभन्दा कमजोर स्कुलभित्र चाहिँ दुईटा स्कुल छन् यो नगरभित्र, जसमध्ये पशुपति नगर अब चाहिँ एउटा हाइटमा अगाडिपट्टि बढ्यो। तपाईँहरूको सबैको प्रयत्नले हो यो। म तपाईँहरूलाई यस अर्थमा अघि धन्यवाद दिएको, तपाईँहरूप्रति चाहिँ आभार प्रकट गरेको यो कोणबाट हो। त्यसो गर्दाखेरि डेभलपमेन्ट भनेर बुझ्न पर्यो पहिले, त्यसको निमित्त आवश्यक शर्त भनेको एकता हो, सम हो। हामी राजनीतिक कर्मीहरू राम्रो काम गर्दा पनि विरोध गर्ने, नराम्रो काम गर्दा पनि विरोध गर्ने। हाम्रो मानस पटलमा राजनीति भनेको चाहिँ अर्काको विरोध नगरिकन राजनीति हुँदैन भन्ने फिलोसोफी पढ्न थाल्यौँ, यो गलत, यसलाई छोडिदिनुहोस्। राम्रो ढङ्गले सबै मिलेर अगाडिपट्टि बढ्नुभयो भने बाँकी बसेको अहिलेको यो 2 वर्ष समयभित्र यो सबैभन्दा ठुलो चाहिने विकासको लहर पैदा गर्न सक्नुहुन्छ तपाईँहरूले। जो संस्कारलाई अहिले तपाईँहरूले अँगाली राख्नु भएको छ, यसलाई तपाईँहरूले कतै निभ्न नदिनुहोस्, टुक्रिन नदिनुहोस्। विवाद हुन सक्छ, मनमुटाव हुन सक्छ, त्यसको हल भनेको छलफल रहेछ नि त। छलफल गरौँ, सकारात्मक ढङ्गले सही कुरामा साथ दिँदै अगाडिपट्टि जानुभयो भने आउने दिनहरूमा पशुपति नगर तपाईँहरू सबैलाई थाहा हुन्छ यस्तो थियो, यति दिनमै हामी यो ठाउँमा पुग्यौँ भन्ने वातावरण निर्माण भइछाड्छ। म यो कुरा तपाईँहरूलाई भन्छु र मैले नौलो अनुभूति त्यतिकै फिल गरेको छैन र बाँकी कुरामा अगाडिपट्टि हामी बढौँ। र यो एउटा घर बनाइदिएर राजनीति गर्न आएको होइन हामी, यो प्रष्ट हुनुहोस् तपाईँहरू। बिल्डिङ पनि चाहियो, यहाँको शैक्षिक वातावरण कायम गर्नको निमित्त अरू कुनै कुरा चाहिएको छ तपाईँहरूलाई, त्यो कुराको प्रत्याभूत हामीबाट हुने कुरा हामी गर्छौँ, तपाईँहरूबाट हुने कुरा तपाईँहरू गर्नु। यहाँका विद्यार्थी पढ्न स्कुल आइसकेपछि बाआमाहरूले चाहिँ एउटा कुरामा विश्वस्त हुनै पर्छ कि मेरो बच्चाको भविष्य चाहिँ अब निर्माण हुन्छ। त्यो अवस्था सिर्जना गर्ने कि नगर्ने, हामी त्यो आँट गर्ने कि नगर्ने, क्वेसन यहाँनिर छ। त्यसो भएर मैले अहिले धेरै केही कुरा गर्दिनँ। तपाईँहरूले जो अभियान कदमहरू उठाउनु भएको छ त्यही ढङ्गले अगाडिपट्टि बढाउनु भयो भने गुणमा आधारित भएको शिक्षा प्रणालीलाई यहाँ लागू गरिसकेपछि आउने 15 देखि 20 वर्षमा यहाँको जनशक्तिले यो दुनियाँलाई चाहिँ लिड गर्ने खालको जनशक्ति पैदा गर्नुपर्छ। यहाँबाट सबै क्षमताका बच्चाहरू छन् हामीसँग। यो चाहिँ अर्को ठाउँ लाने हो कि भन्ने क्वेसन थियो, उहाँहरूको प्रपोजल पनि थियो। यो कुरा चाहिँ मैले होइन पशुपति नगर लैजाउँ भनेर उहाँहरूसँग सरसल्लाह गरेर यहाँ ल्याएको छ। त्यत्तिकै छैन नि, एउटा दृष्टिकोणको आधारमा हामी यो कुरा बढाउन चाहन्छौँ। अब यो गतिलाई तपाईँहरूले कमी हुन नदिनु होला, यो मेरो तपाईँहरूसँग चाहिँ अनुरोध छ, अपिल छ। म यो आशावादी भएर जान्छु आज यहाँबाट। अब यस्तै ठुलो सम्भावना बोकेको अर्को विद्यालय चाहिँ डाँडाटोलको विद्यालय हो। यति खराब ढङ्गको छ शिक्षामा राजनीति कि त्यहाँ मैले हाम्रो चाहिँ नि राजकरणजी यहीँ हुनुहुन्छ, मलाई म यो काम गर्छु यहाँ मलाई सपोर्ट गरिदिनुहोस् भन्दाखेरि 12 बजे राति पनि उहाँ तयार हुनुभएको छ। त्यस्तो एउटा योद्धाको रूपमा बुझ्छु मैले उहाँलाई। उहाँले धेरै ठुलो कुरा बाहिर ल्याइदिनु भयो। त्यति मात्र ल्याउनु भएन, नवराजपुरको स्कुलको चाहिँ त्यहाँभित्र भएका सारा करतुतहरू बाहिर निकालिदिनु भयो उहाँले। त्यसो गर्दाखेरि एउटा सूचना चाहिँ उहाँले जति भूमिका खेलिराख्नु भएको छ यसको हाम्रो आधार भनेको त्यो उहाँ लाग्नुभयो। हामी अन्तिम चरणमा पुग्यौँ। 2 घन्टा समयको अभावमा त्यो दिन डिसिजन लिन सकिएन, स्थिति अर्कोतिर बग्यो। तर अब लकडाउन छ, लकडाउन खुल्छ, तर हामी त्यतिकै छोड्दैनौँ त्यसलाई पनि यही दिशामा अगाडिपट्टि बढाउँछौँ। अब हामी ठुलो हस्तक्षेप गरेर पनि जान्छौँ। अधिकार छैन नि, कसैको बच्चाको भविष्य बिगार्ने अधिकार कसलाई छ? यो छैन। हामी त्यहाँ अगाडिपट्टि काम बढाउँछौँ। त्यसो गर्दाखेरि अरू सबै विद्यालयहरू एक ढङ्गले चलेको, यो विद्यालयमा व्यवस्थापन समिति 4 वर्षदेखि नभएको, योभन्दा अगाडिको कथावस्तु तपाईँहरू आफैलाई धेरै थाहा छ, मैले बोल्न परेन। तर अब यो स्कुल चाहिँ नयाँ चरणबाट अगाडिपट्टि बढ्छ र यसले चाहिँ नयाँ एउटा कीर्तिमान कायम गर्छ। प्राविधिक शिक्षाको सन्दर्भमा उहाँले जे कुरा गर्नुभएको छ, मैले भनेको जसरी तपाईँहरूले काम गरिदिनु भयो। सबै क्षेत्रमा भने हामी एउटा म्यापिङ गरेका छौँ, कुन क्षेत्रमा कुन प्राविधिक शिक्षा पढाउने, कस्तो जनशक्ति उत्पादन गर्ने भन्ने कुरा चाहिँ हाम्रो एउटा म्यापिङ भएको छ, नगरपालिकाले हामीले गरेका छौँ होइन। त्यस आधारमा तपाईँको विद्यालयमा प्राविधिक धार सञ्चालन गर्नको निमित्त तपाईँहरू सबै अभिभावक तयार हुनुभयो भने यो कुरा सम्भव छ, सम्भव नभएको विषय होइन होइन। त्यसो गर्दाखेरि म त चाहन्छु कि नेपाल अधिराज्यमा त्यस्तो नगरपालिका जहाँ सामुदायिक विद्यालयहरूमा सबैभन्दा धेरै विद्यालयमा प्राविधिक धार सञ्चालन भइराखेको नगर बनोस्, यो म यो चाहन्छु। तर साथ तपाईँहरूको, योजना हाम्रो। बीए पास गरेको छ होइन, ब्याचलर लेभल पास गरेको छ, ऊ कम्प्युटर चलाउन जान्दैन, उसको अरू कुनै गरी खाने सिप पनि उसँग हुँदैन। यस्तो शिक्षा अब बन्द गरौँ। अब विद्यार्थी स्कुलबाट निस्किराख्दाखेरि चाहिँ उसलाई लिनको निम्ति गेटमा थुप्रै थुप्रै उद्योगपतिहरू वा विभिन्न आवश्यकताका आधारमा चाहिँ मानिसहरू गेटमा क्यू लागेर बसिराखेको, यहाँका विद्यार्थी लानु पाए चाहिँ मेरो एउटा संस्था, उद्योग वा विभिन्न चाहिँ नि मेरो स्कुल राम्रो चल्थ्यो भन्ने खालको काम हामी किन नगर्ने? यस वर्षको बजेट बनाउने चरणमा प्रवेश गरेका छौँ। अब यो वर्षको बजेट चाहिँ तिनवटा चारवटा विषयमा केन्द्रित भएर आउँछ। एक, शिक्षामा पनि आउँछ, दोस्रो स्वास्थ्यमा आउँछ। म चाहिँ यो घरमा बस्ने, त्यहाँ जो मानिस पुग्नुभयो सेवा लिन उसको मात्रै अस्पताल हुने खालको अवस्थामा म रहन दिन्न यो नगरलाई। त्यसो गर्दाखेरि डोर टु डोर तपाईँहरूका चाहिँ स्वास्थ्य चेक जाँच हुन्छन्, तपाईँहरूका रिपोर्टहरू हुन्छन्, सफ्टवेयर निर्माण गरिन्छ, तपाईँले भएका सबै कुराहरू त्यहाँ गर्नुहुन्छ र हरेक आमाहरू चाहिँ अब हस्पिटलमा गएर चाहिँ उहाँहरू आमा बन्नुहुन्छ। त्यो नगर जहाँ एउटा पनि महिला गाउँघरमा चाहिँ आमा बन्न पाउनुहुन्न, म त्यो नगरको रूपमा यो नगरलाई विकास गर्न चाहन्छु। यो वर्षको कार्ययोजना स्वास्थ्यमा म यसरी ल्याउँदैछु। मानिसहरू आज कोरोनाको कोणबाट सङ्क्रमित हुँदाखेरि यत्रो तहल्का छ, यो भाइरस त तपाईँको विभिन्न नाममा आइराख्ने नै भयो। त्यसो गर्दाखेरि मानिसहरूको चाहिँ इम्युन पावर बढाउनको निमित्त हामी के गर्न सक्छौँ भनेर ठुलो एउटा बहस गरिराखेका छौँ, हामी छलफल गरिराखेका छौँ। तपाईँ हाम्रो बर्दिवासमा चाहिँ प्रदेश नम्बर 2 को सबैभन्दा ठुलो उत्पादन केन्द्र र चाहिने आयुर्वेदको हस्पिटल पनि हामी सुरु गरिराखेका छौँ। त्यहाँ तपाईँहरू सबैलाई हामी दीक्षित गर्छौँ।